क्षेत्रीय सहयोग सङ्गठन अन्तर्गत अर्को रहेको छ आसियन। ल, अब आसियनको बारेमा सबैभन्दा सुरुमा चिनाउनु पर्दाखेरि हेर्नुहोस् है, सुरुमा यसलाई चाहिँ डिफाइन गरौँ। आसियन भनेको के हो भने दक्षिण एसियाली तथा पूर्वी एसियाली भनौँ न, दक्षिण पूर्वी एसियाली हैन, साउथ इस्ट एसियन, साथै सो क्षेत्रका 11वटा मुलुकहरू मिलेर बनेको सङ्गठन नै आसियन हो, सङ्गठन नै आसियन हो भन्ने कुरा बुझ्न पर्यो। आसियनलाई एक वाक्यमा चिनाउनु पर्दाखेरि तपाईले के बुझ्न पर्यो भने आसियन चाहिँ दक्षिण पूर्वी एसियाली, साउथ इस्ट एसियन, साथै सो क्षेत्रका 11वटा मुलुकहरू मिलेर बनेको सङ्गठनलाई नै हामी के भन्दो रहेछौँ, आसियन भनेर भन्दो रहेछौँ। त्यो कुरा बुझ्न पर्यो।
लोकसेवा कक्षामा भर्ना भएदेखि जागिरे नहुँदासम्म एउटै शुल्कमा निरन्तर पढ्न पाइने।
आसियनको चाहिँ फुल फर्म हेर्ने हो भने यसलाई चाहिँ के भन्छ भने एसोसिएसन, एसोसिएसन, एसोसिएसन भनेको सङ्गठन है, एसोसिएसन अफ एसईबाट south east, south east, south east, एएनबाट Asian nations है, एसियन नेसन्स। हेर्नुहोस् त, Association of South East Asian Nations, र यो भनेकै के हो त, आसियनको चाहिँ फुल फर्म हो। अथवा यसलाई नेपालीबाट भन्नुपर्दाखेरि हामी यसलाई के भन्छौँ भने दक्षिण पूर्वी एसियाली मुलुकहरूको सङ्गठन है। यसलाई चाहिँ हामी के भन्छौँ, दक्षिण पूर्वी एसियाली मुलुकहरूको सङ्गठन है। आसियनको फुल फर्म भनेको Association of South East Asian Nations अथवा दक्षिण पूर्वी एसियाली मुलुकहरूको सङ्गठनका रूपमा चिनिने सङ्गठन भनेको आसियन हो। अब यहाँ दुईटा कुरा ख्याल गर्नु होला। एउटा, दक्षिण पूर्वी एसियाली नभनेर दक्षिण एसियाली मात्रै भन्यो भने के भनेर पढ्यौँ, दक्षिण एसियाली भन्यो भने सार्क, दक्षिण एसियाली र दक्षिण पूर्वी एसियाली जोड्ने बिमस्टेक, र दक्षिण पूर्वी एसियाली, हेर्नुहोस् है राम्रोसँग बुझ्ने, कहिलेकाहीँ यो गत वर्ष नराम्रोसँग शिक्षक सेवाको महाबेला झुक्क्याइदिएको क्वेसन हो। दक्षिण पूर्वी एसियाली सङ्गठन कुन हो भनेर सोध्यो, धेरैले सार्क लगाउनु भएको थियो। दक्षिण पूर्वी एसियाली भन्ने बित्तिकै के हो त, आसियन हो। दक्षिण एसियाली चाहिँ सार्क, पूर्वी एसियाली चाहिँ आसियन। फेरि पनि भने यो पूर्वी भन्ने शब्द अथवा यो इस्ट भन्ने शब्दले चाहिँ डिफरेन्स छ सार्कसँग है। सार्क भनेको दक्षिण एसियाली मात्रै र आसियन भनेको दक्षिण पूर्वी एसियाली है। यो कुरा बुझ्नु पर्यो, भनेको दक्षिणतिरका पूर्वतिरका मुलुकहरू भनेको। ल, अहिले त्यसै गरेर चाहिँ अर्को संयुक्त राष्ट्रसङ्घको युएनओको बडापत्रको धारा 52 अनुसार स्थापित भएको। र जति पनि सर अब फेरि सार्क पनि यही होइन र बिमस्टेक पनि यही होइन र भन्नु होला, जति पनि क्षेत्रीय सङ्गठनहरू छन् त्यो धारा 52 अनुसार हो क्या, बुझ्नुभयो? सार्क, बिमस्टेक, आसियन होइन, अनि त्यसै गरेर चाहिँ युरोपेली सङ्घ लगायतका जति पनि क्षेत्रीय सङ्गठन छन् त्यो क्षेत्रीय सङ्गठनसँग सम्बन्धित प्रावधान संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 52मा व्याख्या गरिएको छ हैन। भन्न खोजेको धारा 52मा क्षेत्रीय सङ्गठनको स्थापना गर्न पाउने प्रावधान छ, त्यही प्रावधानमा टेकेर हैन स्थापित भएको, स्थापना भएको हो भन्ने कुरा बुझ्नु पर्यो। र अर्को बुलेटमा लेख्नुहोस्, आसियानलाई हाल विश्वकै सबैभन्दा सफल, विश्वकै सबैभन्दा अन्तर्क्षेत्रीय सहयोग सङ्गठनका रूपमा चिनिन्छ। आसियानलाई हाल विश्वकै सबैभन्दा सफल अन्तर्क्षेत्रीय सहयोग सङ्गठनका रूपमा चिनिन्छ भन्ने कुरा पनि साथीहरूले बुलेट दिएर लेख्नु पर्यो है। आसियानलाई चाहिँ अहिले विश्वकै के भनिँदो रहेछ त, सबैभन्दा सफल अन्तर्क्षेत्रीय सहयोग सङ्गठनका रूपमा चिनिन्छ। अब आसियानको पूर्णताको विकास गरौँ भनेर लेख्नुहोस्। अहिले आसियानका 11वटा मुलुकहरू छन्, त्यो पूर्णता चाहिँ कसरी भयो त? सुरुमा 11वटा मुलुक त थिएनन् होला, त्यसले पूर्णता कसरी पायो? ल, आसियानको पूर्णताको विकास क्रम भनेर लेख्नुहोस्। सन् 1961मा आसियानको स्थापना हुनुभन्दा पहिला अब त्यो तीनवटा मुलुकहरू मिलेर एएसए सङ्गठनको स्थापना गरे 1961मा। त्यो तीनवटा मुलुकहरूलाई हामीले कसरी सम्झिन्छौँ भने साथीहरू, थामफी भन्छ है। त्यो तीनवटा मुलुकहरूलाई चाहिँ तपाईँले सम्झिने तरिका भनेको थामफी, तीनवटा मुलुक भन्यो नि, यो तीनवटा मुलुकलाई चाहिँ थामफी भनेर सम्झिने है। थामफी, यो थामफी भनेको चाहिँ के हो भने थाबाट थाइल्यान्ड, थाबाट थाइल्यान्ड, अनि मबाट मलेसिया, मलेसिया र फीबाट फिलिपिन्स, थाइल्यान्ड, मलेसिया र फिलिपिन्स, यो तीनवटा मुलुकहरू मिलेर कुन सङ्गठनको स्थापना गरेका रहेछन् त? एएसए सङ्गठन। यहाँबाट यसको अवधारणा आएको हो खासमा है। एएसए सङ्गठनको चाहिँ स्थापना गरेका रहेछन्। यो एएसए सङ्गठनको पुरा रूप भनेको Association of South East Asia थियो है। Association of South East Asia है, एसोसिएसन अफ साउथ इस्ट एसियाबाट सबैभन्दा सुरुमा थामफी, थामफी भनेको थाइल्यान्ड, मलेसिया र फिलिपिन्स, यो तीनवटा मुलुकहरू मिलेर 1961मा स्थापना गरेका थिए। यो भनेको आसियानको स्थापना हुनुभन्दा पहिलाको कुरा गर्दैछ है। अनि त्यसै गरेर यो विकास भइसकेपछि मलेसियाका तत्कालीन प्रधानमन्त्री है, यसरी यो तीनवटा मुलुकहरू मिलेर के भयो त? ASA, Association of South East Asia सङ्गठनको स्थापना भयो। एएसए को फुल फर्म हो यो। ए भनेको एसोसिएसन अफ, एसबाट साउथ इस्ट, एबाट एसिया। अनि त्यसै गरेर चाहिँ अब यो सङ्गठनको स्थापना हुनुभन्दा पहिला यसरी विकास भएको रहेछ। र त्यसपछि मलेसियाका तत्कालीन प्रधानमन्त्री दानुङटुङ रहमानले आसियनको अवधारणा ल्याए। आसियानको अवधारणा, आसियान चाहिँ कसको अवधारणा हो भनेर भन्यो भने मलेसियाका तत्कालीन प्रधानमन्त्री दानुङटुङ रहमानको अवधारणा हो। कन्सेप्ट अफ आसियान भनेको दानुङटुङ रहमान भन्ने कुरा बुझ्नु पर्यो। दानुङटुङ रहमान भनेको चाहिँ आसियानको कन्सेप्ट ल्याउने मान्छे हो है। यो चाहिँ को रहेछ? मलेसियाका तत्कालीन प्रधानमन्त्री रहेछन्। यिनै मलेसियाका तत्कालीन प्रधानमन्त्री दानुङटुङ रहमानले आसियानको अवधारणा ल्याए है। यो कुरा तपाईँले बुझ्नु पर्यो। आसियानको अवधारणा दानुङटुङ रहमानले ल्याए र सोही अवधारणा स्वरूप है, सोही अवधारणा स्वरूप सन् 1967 अगस्त 8 यो मितिमा है, सन् 1967 अगस्त 8 यो मितिमा प्रारम्भमा पाँचवटा दक्षिण पूर्वी एसियाली मुलुकहरू मिलेर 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 के गरे त? आसियानको स्थापना गरे है। आसियानको स्थापना, ल हेर्नुस्, आसियानको स्थापना कहिले भएको रहेछ? आसियानको स्थापना भनेको 1967 अगस्त 8 मा भएको रहेछ। कसको अवधारणा रहेछ? दानुङटुङ रहमानको है, मलेसियाका तत्कालीन प्रधानमन्त्रीको अवधारणा रहेछ। र 1967 अगस्त 8 मा आसियानको स्थापना त भयो। र हामी यिनै पाँचवटा, गत वर्ष प्री टेस्टलाई सोधेको क्वेसन हो यो, यिनै पाँचवटा मुलुकहरूलाई हामी के भन्छौँ? संस्थापक मुलुक भन्छौँ। जुनसुकै सङ्गठनका पनि संस्थापक मुलुकहरू भनेको त्यस्ता सदस्यहरू हुन् जुन स्थापना कालदेखि नै छन्। अब हामी यो पाँचवटालाई के भन्यौँ त? यो पाँचवटा भनेको संस्थापक मुलुकहरू हुन् साथीहरू। सुरुमा प्रारम्भमा चाहिँ पाँचवटा मुलुकहरू मिलेर स्थापना गरिसकेपछि यिनै मुलुकलाई हामी के भन्यौँ? संस्थापक मुलुक भन्यौँ। आसियानका संस्थापक मुलुकहरू कतिवटा रहेछन् त? पाँचवटा रहेछन्। र त्यो संस्थापक मुलुकहरू पाँचवटालाई चाहिँ थाई एमएसपी भनेर सम्झिने। के भनेर सम्झिने? थाई एमएसपी है। गत वर्ष प्री टेस्टको क्वेसन हेर्नुभयो भने आसियानको संस्थापक मुलुक देखाएका मध्ये कुन होइन भनेर सोधेको थियो। थाई एमएसपी भनेको हेर्नुहोस् त, थाबाट थाइल्यान्ड, थाबाट थाइल्यान्ड, अनि त्यसै गरेर चाहिँ ईबाट इन्डोनेसिया, इन्डोनेसिया, अनि त्यसै गरेर चाहिँ मबाट मलेसिया, मलेसिया, एसबाट सिङ्गापुर, सिङ्गापुर र पीबाट फिलिपिन्स। ल हेर्नु, यो पाँचवटा मुलुकलाई है, यो पाँचवटा मुलुकलाई फिलिपिन्स, सिङ्गापुर, मलेसिया, इन्डोनेसिया र थाइल्यान्ड। यो पाँचवटा मुलुकलाई हामी के भन्छौँ? आसियानका संस्थापक मुलुक भन्छौँ। किन चाहिँ संस्थापक मुलुक भनेर भन्यौँ भने यो पाँचवटा मुलुकहरू आसियानको स्थापना कालदेखि नै छन्, त्यो भएर हामी यसलाई संस्थापक मुलुक भन्यौँ। यहाँदेखि चाहिँ कन्सेप्ट भयो भन्ने कुरा बुझ्नु पर्यो है। ओके, अब त्यस्तै गरेर चाहिँ अनि त्यसै गरेर हेर्नुहोस् है, 1967 अगस्त 8मा पाँचवटा मुलुकहरू मिलेर आसियान सङ्गठनको स्थापना गरेका रहेछन्। त्यो भएर हामी 1967 अगस्त 8लाई स्थापना मिति भन्छौँ र पाँचवटा मुलुकलाई संस्थापक मुलुक भन्यौँ, कारण चाहिँ त्यही हो। अब विकासक्रम चाहिँ कसरी सुरु भयो भने हेर्नुहोस् है, विकासक्रम कसरी सुरु भयो भने पाँचौँ सदस्यपछि छैटौँ सदस्यका रूपमा ब्रुनाई सदस्य बन्यो। छैटौँ सदस्य कुन बन्यो त? ब्रुनाई। यो अहिले मितिसहित देखाउँछु म तपाईँहरूलाई। ब्रुनाई सदस्य बन्यो। अनि त्यसै गरी सातौँ सदस्य चाहिँ भियतनाम बन्यो। सातौँ सदस्य चाहिँ भियतनाम बन्यो। अनि त्यसै गरेर चाहिँ आठौँ र नौँ सदस्य, आठौँ र नौँ सदस्यका रूपमा एउटै मितिमा आठौँ र नौँ सदस्य, आठौँ र नौँ सदस्य चाहिँ लाओस र म्यानमार बने है। लाओस र म्यानमार भनेको आठौँ र नौँ सदस्य बने। अनि दसौँ सदस्य चाहिँ कम्बोडिया बन्यो है। योभन्दा अगाडिको कान्छो सदस्य दसौँ सदस्य भनेको चाहिँ कुन बन्यो त? कम्बोडिया बन्यो। र 11औँ सदस्य बन्यो र त्यसपछि 11औँ सदस्य बन्यो पूर्वी टिमोर अथवा जसलाई टिमोर लिस्टे भनेर पनि भनिन्छ है। 11औँ सदस्य चाहिँ पूर्वी टिमोर अथवा यसलाई के पनि भन्छ त? टिमोर लिस्टे भनेर पनि भन्छ। पूर्वी टिमोर अथवा टिमोर लिस्टे बन्यो। र यही भनेकै के हो त? आसियानको कान्छो सदस्य हो। हेर्नुहोस् त, बुझ्नुभयो, पाँचवटा सदस्य पहिल्यै छन्। यिनी सदस्य भनेकै आसियानका जम्मा सदस्य हुन्। ती चाहिँ पाँचवटा सदस्य आसियानका संस्थापक सदस्य भए। त्यो बाहेक पछि जोडिएका सदस्य यिनी हुन्: Brunei, Vietnam, Laos, Myanmar, Cambodia, पूर्वी टिमोर। यसलाई हामी संस्थापक सदस्य भन्दैनौँ। किन संस्थापक सदस्य भन्दैनौँ भने यो पछि जोडिएका सदस्य भए है। अब यसको कुरा गर्ने हो भने ब्रुनाई भनेको 1984 जनवरी 7मा, 1984 नै हो, 1984 जनवरी 7मा ब्रुनाई। अनि 95मा, 1995मा भियतनाम, 1995 जुलाई 28मा भियतनाम, 1995 जुलाई 28मा चाहिँ भियतनाम। अनि जुलाई 23 1997, 97मा चाहिँ लाओस र म्यानमार सँगै बनेका थिए। जुलाई 23 1997, 1997 जुलाई 23मा, 1997 जुलाई 23मा चाहिँ यो लाओस र म्यानमार आठौँ र नौँ सदस्य बने। अनि कम्बोडिया भनेको चाहिँ 1999 अप्रिल 30मा सदस्य बन्यो, जुन चाहिँ कतिौँ सदस्य रहेछ? दसौँ सदस्य। योभन्दा अगाडिका चाहिँ सदस्य हेर्ने हो भने यति थिए है। दसौँ सदस्य कम्बोडिया थियो, 1999 अप्रिल 30मा सदस्य बनेको हो। त्यही भएर हामी कम्बोडियालाई के भन्थ्यौँ? कान्छो सदस्य भन्थ्यौँ योभन्दा अगाडि। तर पूर्वी टिमोर अथवा टिमोर लिस्टे भनेको योभन्दा अगाडिको वर्ष 2025 अक्टोबर 26मा सदस्य बन्यो। 2025 अक्टोबर 26मा सदस्य बनिसकेपछि हेर्नुहोस् त, 2025 अक्टोबर 26मा सदस्य बनिसकेपछि अब के भयो त? पूर्वी टिमोर भनेको चाहिँ अर्थात् टिमोर लिस्टे भनेको आसियानको कान्छो सदस्य भयो। तपाईँलाई आसियानको कान्छो सदस्य, कान्छो भनेको मैले के भनेको छु? कान्छो भनेको सङ्गठनको त्यस्तो सदस्य जुन अन्तिमको सदस्य हो। आसियानको कान्छो सदस्य कुन हो भनेर भन्यो भने आसियानको कान्छो सदस्य चाहिँ टिमोर लिस्टे हो। यो समसामयिकको हिसाबले पनि उत्तिकै महत्त्वपूर्ण छ। आसियानको कान्छो सदस्य कुन हो भन्यो भने टिमोर लिस्टे। कहिले सदस्य बनेको थियो आसियानको भन्यो भने सन् 2025 अक्टोबर 26मा चाहिँ के बनेको रहेछ? सदस्य बनेको रहेछ भन्ने कुरा बुझ्न पर्यो। अब हेर्नुहोस् त, यसरी हेर्ने हो भने पहिलाका पाँचवटा संस्थापक, त्यसपछि 6, त्यसपछि 7, त्यसपछि 8, त्यसपछि 9, त्यसपछि 10, त्यसपछि 11 र यिनै यसरी यिनै सदस्यहरू भनेका चाहिँ के हुन् त? यसरी हामीले के बुझ्यौँ त? यसरी आसियानका जम्मा सदस्य कतिवटा रहेछन्? 11वटा रहेछन् भन्ने कुरा बुझ्नु पर्यो। आसियानका जम्मा सदस्य 11वटा है। आसियानका जम्मा सदस्य कतिवटा? 11वटा, 11वटा। र संस्थापक सदस्य भनेको 5वटा है। आसियानका संस्थापक सदस्य भनेको चाहिँ संस्थापक सदस्य भनेको चाहिँ 5वटा। यो वर्ष सङ्घीय खरिदारलाई देखाएका मध्ये कुन सदस्य आसियानको सदस्य होइन भनेर क्वेसन सोधेको थियो जस्तो लाग्यो हो। देखाएका मध्ये कुन सदस्य चाहिँ आसियानको सदस्य होइन भनेर सङ्घीय खरिदारलाई सोधेको थियो। कोसीमा नि सोधेको थियो, योभन्दा अगाडि प्री टेस्टमा पनि सोधेको थियो। अब यसरी तपाईँले कन्सेप्चुअल क्लियर भइसकेपछि त्यस्ता सामान्य कुराहरू आसियानको चाहिँ संस्थापक सदस्य को होइन, मुलुक को होइन भन्ने बिग्रिन्छ त हो, त्यो पनि त्यसका लागि पनि तपाईँलाई सजिलो हुन्छ क्या। हेर्नुहोस् त, यदि अब तपाईँहरूले मजाले कुन सदस्य कहिले भएको थियो, कसरी विकासक्रम भयो भने यो त क्लासमै याद भइसक्यो। 5वटा Brunei, Vietnam, Laos, Myanmar, Cambodia, पूर्वी टिमोर, यो सदस्य चाहिँ सरले आसियानको सदस्य लेखाउनु भएको थियो भन्ने कुरा त तपाईँले क्लासमै बुझिसक्नुभयो। ल ठिक छ, कहिले सदस्य भयो भन्ने कुरा हेर्नु पर्ला है। त्यसमा पनि तपाईँले त्यो माथिको 5वटा र यो चाहिँ पूर्वी टिमोरको महत्त्वपूर्ण हो, अरू पनि तपाईँहरूलाई चाहिँ कन्सेप्ट क्लियर हुन्छ भनेर लेखाइदिएको मात्रै हो। ल अब यो कुरा चाहिँ यसरी बुझौँ है। ओके, अब सदस्यको सन्दर्भमा यही हो। अब यसका अतिरिक्त आसियान सम्बन्धी अन्य तथ्यहरू हेर्ने हो भने है, अब आसियान सम्बन्धी अन्य तथ्यहरू हेरौँ त। आसियान सम्बन्धी अन्य तथ्यहरू, आसियानको आदर्श वाक्य कुन हो भनेर सोधिरहेछ। यो कुन सङ्गठनको आदर्श वाक्य हो? आसियानको आदर्श वाक्य है, the motto of ASEAN. मोटो भनेको के रहेछ त? आदर्श वाक्य रहेछ। आसियानको आदर्श वाक्य कुन हो भन्यो भने वान भिजन है, one vision, one identity, one identity, one identity, one community है, one vision, one identity, identity र वान के त कम्युनिटी। ल हेर्नुहोस्, यो भनेको के रहेछ? आसियानको आदर्श वाक्य रहेछ भन्ने कुरा बुझ्न पर्यो है। One vision, one identity, one community हैन। यो चाहिँ कुन सङ्गठनको आदर्श वाक्य हो भनेर सोधेको छ यो क्वेसन पनि हैन, आसियानको आदर्श वाक्य रहेछ। अनि त्यसै गरेर अर्को आसियानको स्थापना तपाईँले के बुझ्नुभयो? आसियानको स्थापना कहिले भयो भनेर भन्यो भने आसियानको स्थापना भनेको 1967 अगस्त 8 मा भएको हो है। आसियानको स्थापना सन् 1967 अगस्त 8, सन् 1967 अगस्त 8 मा आसियानको स्थापना भएको हो। र हामी त्यही भएर अगस्त 8लाई चाहिँ के भन्छौँ भने आसियान डे भन्छौँ। प्रत्येक वर्ष आसियान दिवस कहिले मनाइन्छ भन्यो भने आसियान दिवस भनेको अगस्त 8 मा आसियान दिवस मनाइन्छ है। अगस्त 8 मा आसियान दिवस मनाइन्छ। 1967 अगस्त 8 मा चाहिँ आसियानको स्थापना भएको दिनको सम्झनामा आसियान दिवस हामी अगस्त 8 मा मनाउँछौँ। कारण भनेको त्यही हो। अनि त्यसै गरेर चाहिँ 2025 को कतिौँ हो भन्यो भने 2025 को कतिौँ आसियान दिवस हो त? 2025 को 58औँ आसियान दिवस हो है। 2025 को 58औँ आसियान दिवस हो। अनि त्यसै गरेर अर्को आसियानको प्रधान कार्यालय कहाँ छ? जकार्ता। आसियानको प्रधान कार्यालय कहाँ छ भनेर भन्दै गर्दाखेरि आसियानको प्रधान कार्यालय चाहिँ जकार्तामा रहेको छ। प्रधान कार्यालय भनेर चाहिँ बुझ्नु पर्यो। आसियानको प्रधान कार्यालय भनेको इन्डोनेसियाको जकार्ता, इन्डोनेसियाको जकार्ता है। इन्डोनेसियाको जकार्तामा आसियानको प्रधान कार्यालय रहेको छ। स्थापना भनेर लेख्नु ल। अब हेर्नुहोस् त, यो चाहिँ इन्डोनेसियाको जकार्ता। यो बुझ्नुभयो 2025 को कतिौँ भनेको 2025 मा मनाइएको आसियान दिवस भनेको चाहिँ 58औँ आसियान दिवस हो। किन हामी अगस्त 8लाई आसियान दिवस मनाउँछौँ भने यो चाहिँ आसियानको स्थापना भएको सम्झनामा आसियान दिवस मनाइन्छ। अब त्यस्तै गरेर चाहिँ हामीले कुरा गरौँ अन्य आसियानसँग सम्बन्धित तथ्यहरू, जुन चाहिँ तपाईँलाई के के सोधेको छ सर लेखाइदिन्छु, सर बहेर लेख्ने। हेर्नुहोस् है, अब अन्य आसियानसँग सम्बन्धित सोधेका कुराहरूलाई हेर्नु। आसियानको एकमात्र भूपरिवेष्टित मुलुक कुन हो? आसियानको एकमात्र भूपरिवेष्टित मुलुक, एकमात्र भूपरिवेष्टित मुलुक भनेको ल्यान्डलक कन्ट्री है, भूपरिवेष्टित मुलुक लाओस भनेर बुझ्ने। यो लाओसलाई हामी आसियानको एकमात्र भूपरिवेष्टित भनेको ल्यान्डलक कन्ट्री भनेर लाओसलाई चिन्छौँ। आसियानका 11वटा सदस्यमध्ये ल्यान्डलक कन्ट्री एउटा मात्रै छ, त्यो हो लाओस। आसियानको आसियानको सदस्यहरूमध्ये हेर्नुहोस् त, आसियानको सदस्यहरूमध्ये सबैभन्दा ठुलो देश है, आसियानको सबैभन्दा ठुलो देश कुन हो भन्छ। सबैभन्दा ठुलो मुलुक चाहिँ कुन हो त? इन्डोनेसिया हो। आसियानका सदस्यहरूमध्ये सबैभन्दा ठुलो मुलुक इन्डोनेसिया। यो भनेको तपाईँलाई कसरी सोधेको छ भने सबैभन्दा ठुलो दक्षिण पूर्वी एसियाली मुलुक कुन हो भनेको छ। सबैभन्दा ठुलो दक्षिण पूर्वी एसियालीको मिनिङ के? दक्षिण पूर्वी एसियाली भनेको चाहिँ आसियानको सबैभन्दा ठुलो देश कुन हो भने हो। के रहेछ? इन्डोनेसिया। दुवैका आधारमा एरिया बेसलाई पनि मान्दा पनि इन्डोनेसिया, यसलाई पपुलेसन बेस मान्दा पनि इन्डोनेसिया सबैभन्दा ठुलो मुलुक दुवैका आधारमा। अनि यसै गरेर सानो मुलुक आसियानका 11वटा मुलुकमध्ये सबैभन्दा सानो मुलुक चाहिँ सिङ्गापुर हो है। सबैभन्दा सानो मुलुक चाहिँ कुन हो त? सिङ्गापुर हो, सिङ्गापुर हो। तर है सिङ्गापुर हो। जनसङ्ख्या थोरै भएको भन्यो भने, जनसङ्ख्या थोरै भएको चाहिँ कुन हो भन्यो भने चाहिँ के रहेछ? ब्रुनाई रहेछ। इन्डोनेसिया दुवैका आधारमा ठुलो मुलुक रहेछ आसियानको भनेको, क्षेत्रफलका आधारमा ठुलो पनि इन्डोनेसिया, जनसङ्ख्याका आधारमा ठुलो पनि इन्डोनेसिया। सानो मुलुक चाहिँ सिङ्गापुर, तर जनसङ्ख्या थोरै भएको भन्यो भने ब्रुनाई रहेको छ भन्ने कुरा बुझ्न पर्यो। मानव विकास सूचकाङ्क, मानव विकास सूचकाङ्क धेरै भएको भनेको आसियानका सदस्यमध्ये धेरै भएको आसियानको देश कुन हो भन्यो भने सिङ्गापुर हो। मानव विकास सूचकाङ्क धेरै भएको आसियानको देश भनेको चाहिँ सिङ्गापुर हो। अनि थोरै भएको देश चाहिँ अहिले कुन छ त? म्यानमार छ है। आसियानको सबैभन्दा थोरै हैन मानव विकास सूचकाङ्क भएको देश चाहिँ कुन हो भन्यो भने थोरै मानव विकास सूचकाङ्क भएको देश म्यानमार, धेरै मानव विकास सूचकाङ्क भएको हैन, मानव विकास सूचकाङ्क भनेको ह्युमन डेभलपमेन्ट इन्डेक्स HDI, त्यो चाहिँ सिङ्गापुर हो। अनि अर्को नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो के पढ्नु भएको छ ल भन्नु त? यो धेरै जसो बुकहरूमा रङ छ, तपाईँले के पढ्नु भएको छ? अहिले चाहिँ पछिल्लो टाइम चाहिँ सुधार गरे, अधिकांश बुकहरूमा मलेसिया थियो नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने पहिलो देश, यो चाहिँ थाइल्यान्ड हो भन्ने सुरुमा मैले चाहिँ वेबसाइट हेरेर बुकहरू चाहिँ यो मिस्टेक छ है, यो सबै अधिकांश बजारका बुकहरू भनेर मैले सुरु गर्दै आयो है। यसको चाहिँ थाइल्यान्ड हो साथीहरू, नत्र पहिला पढाउँदा पनि सरहरूले चाहिँ मलेसिया भनेर पढाउनुहुन्थ्यो, मैले त स्टार्टिङदेखि नै यसको थाइल्यान्ड हो नै भनेर पढाएँ। 1959 नोभेम्बर 30मा है, 1959 नोभेम्बर 30मा थाइल्यान्ड र नेपाल बीच चाहिँ के भएको थियो? दौत्य सम्बन्ध कायम भएको थियो थाइल्यान्ड है। अब आसियानका देशहरूमध्ये नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम भनेको चाहिँ पूर्वी टिमोर अथवा टिमोर लिस्टे, पूर्वी टिमोर हो भन्ने कुरा बुझ्नु पर्यो। नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम भनेको चाहिँ पूर्वी टिमोर हो भन्ने कुरा बुझ्नु पर्यो। पूर्वी टिमोर अथवा यसलाई टिमोर लिस्टे भन्छ, मैले अघि भनिसकेँ। यो चाहिँ 2022 फेब्रुअरी 11मा है, 2022 फेब्रुअरी 11मा पूर्वी टिमोर अथवा टिमोर लिस्टे र नेपाल बीच दौत्य सम्बन्ध कायम भएको थियो र यही नै नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने अन्तिम आसियानको सदस्य हो। अब यसै गरेर चाहिँ अरू अगाडि बढौँ है। अब हामीले दौत्य सम्बन्धको कुरा पनि गऱ्यौँ, अनि त्यसै गरेर अब अन्य कुराहरू के के गर्नु पर्यो त? आसियानका अङ्गहरू तीनवटा रहेका छन् है। आसियानका अङ्गहरू कतिवटा छन् भन्यो भने आसियानका अङ्गहरू भनेको चाहिँ तीनवटा रहेका छन्। त्यो तीनवटा भनेको चाहिँ एउटा शिखर सम्मेलन हो है। शिखर सम्मेलन भनेको के रहेछ? हामीले के पढ्यौँ? यो चाहिँ राष्ट्र प्रमुखहरूको भेटवार्ता, एउटा शिखर सम्मेलन। अर्को चाहिँ मन्त्री परिषद तथा यसलाई मन्त्री स्तरीय सम्मेलन भन्छ, मन्त्री स्तरीय सम्मेलन, मन्त्री स्तरीय सम्मेलन र अर्को सचिवालय है, सचिवालय, ल सचिवालय है। यो भनेको आसियानका अङ्गहरू हुन् है। शिखर सम्मेलन भनेको चाहिँ ठुलो अङ्ग हो, ठुलो अङ्ग। अनि त्यसै गरेर चाहिँ मन्त्री स्तरीय सम्मेलन भनेको कार्यकारी अङ्ग, कार्यकारी अङ्ग। अनि सचिवालय भनेको प्रशासनिक अङ्ग, प्रशासनिक अङ्ग। ल हेर्नुहोस्, यसरी तीनवटा कार्यकारी अङ्ग, प्रशासनिक अङ्ग, ठुलो अङ्ग, यसरी आसियानका अङ्गहरू तीनवटा छन्। ल अब यसका अतिरिक्त तपाईँलाई अरू आसियानको चाहिँ बडापत्र, आसियानको शिखर सम्मेलन, अनि त्यसै गरेर आसियानको चाहिँ महासचिवहरूको बारेमा तपाईँलाई सोध्छ। सबैभन्दा सुरुमा आसियानको बडापत्रको कुरा गरिहालौँ है त। ल अब आसियानको बडापत्र भनेर लेख्नु त, आसियानको बडापत्र, चार्टर अफ आसियान। अब यो आसियानको बडापत्रबाट तपाईँलाई क्वेसन सोध्ने भनेको चाहिँ हस्ताक्षर कहिले भयो, आसियानको बडापत्रको हस्ताक्षर कहिले भयो, अनि त्यसै गरेर चाहिँ कहिले लागू भयो, आसियान बडापत्र कहिले लागू भयो, अनि त्यसै गरेर चाहिँ कतिवटा धारा छन्, कतिवटा धारा छन् है, कतिवटा धारा, कति परिच्छेदको छ, अनि त्यसै गरेर चाहिँ कहाँ हस्ताक्षर भएको, कहाँ हस्ताक्षर भएको, कतिौँ आसियान शिखर सम्मेलनमा, हेर्नुहोस् है कतिौँ आसियान, ल कतिौँ आसियान शिखर सम्मेलनमा चाहिँ हस्ताक्षर भएको हो त। ल यति कुराहरू जाने पुग्छ तपाईहरुलाई आसियानको बडापत्रको सन्दर्भमा। हेर्नुहोस् त यति कुराहरू जाने पुग्छ र यही कुरा तपाईलाई सोध्ने हो। आसियान बडापत्रमा हस्ताक्षर कहिले भयो भन्यो भने सन् 2007 नोभेम्बर 20। आसियान बडापत्रमा हस्ताक्षर सन् 2007 नोभेम्बर 20 मा भयो। कहिले लागू भयो भन्यो भने 2008 डिसेम्बर, 2008 डिसेम्बर 15 मा चाहिँ के भयो त लागू भयो। कतिवटा धारा छन् भन्यो भने 55वटा के छन् धारा छन्, 55वटा धारा छन् आसियानको बडापत्रको। कतिवटा परिच्छेद छन् भन्यो भने 101वटा चाहिँ परिच्छेद छ। कहाँ हस्ताक्षर भएको थियो भन्यो भने सिङ्गापुर है, आसियानको बडापत्रमा हस्ताक्षर भएको स्थान सिङ्गापुर हो। कतिौँ सार्क शिखर सम्मेलनको क्रममा, के अरे कतिौँ आसियान शिखर सम्मेलनको क्रममा 13औँ है, 13औँ आसियान शिखर सम्मेलनमा चाहिँ हस्ताक्षर भएको थियो। यति कुराहरू जान्न पर्यो। हेर्नुहोस् कहिले हस्ताक्षर भयो, कहिले लागू भयो होइन, कतिवटा धारा छन्, कतिवटा परिच्छेद छन्, कहाँ हस्ताक्षर भएको थियो र कतिौँ आसियान शिखर सम्मेलनमा चाहिँ हस्ताक्षर भएको थियो भन्ने कुरा बुझ्न पर्यो है त। ल अब अन्तिम दुईवटा कुरा, एउटा चाहिँ आसियान महासचिव र अर्को आसियान चाहिँ सम्मेलनको बारेमा थोरै बेसी कुराहरू तपाईँलाई भनिदिन्छु। आसियान महासचिव भनेर लेख्नु त, अब आसियान महासचिव भनेको गत वर्ष इन्सपेक्टरमा सोधेको थियो आसियान महासचिवको क्वेसन, आसियान महासचिव कहाँ कहाँ हुन् वर्तमान भनेर। हेर्नुहोस् त आसियान महासचिव भनेको चाहिँ अब हालसम्म 15 जना भइसकेका छन् है। हालसम्म कतिजना भन्यो भने हालसम्म 15 जना भइसकेका छन्, 15 जना। अनि त्यसै गरेर कार्यकाल कति वर्षको हुन्छ भन्यो भने आसियान महासचिवको कार्यकाल चाहिँ 5 वर्षको हुन्छ है। कार्यकाल चाहिँ 5 वर्षको हुन्छ आसियानको महासचिवको चाहिँ। पहिलो को हो भन्यो भने हार्टोनो दर्शना है। आसियानको पहिलो भनेको चाहिँ हार्टोनो दर्शना, हार्टोनो दर्शना भनेको चाहिँ पहिलो महासचिव हुन्। यी हार्टोनो दर्शना भनेको इन्डोनेसियाको है, इन्डोनेसियाको हार्टोनो दर्शना भनेको आसियानको पहिलो महासचिव हुन्। अनि त्यसै गरी अब यसमा पनि तपाईँलाई वर्तमान चाहिँ मुख्य तरिकाले हेर्नु होला, वर्तमान अथवा हालको है, आसियानको वर्तमान अथवा हालको महासचिव चाहिँ को हो भनेर तपाईँलाई सोध्ने हो, कहाँको हो, कति हो र कहिले कार्यकाल सुरु भयो त। हेर्नुहोस् त, हालसम्म चाहिँ आसियानका महासचिव 15 जना भइसकेका छन्, कार्यकाल 5 वर्ष, पहिलो हार्टोनो दर्शना इन्डोनेसियाको। वर्तमान अथवा हालको महासचिव भनेको चाहिँ को हुन् भने यो चाहिँ काओ किम हर्न, काओ किम हर्न, कम्बोडियाको काओ किम हर्न है। काओ किम हर्न कहाँ कहाँ हुन् त यी? काओ किम हर्न भनेको चाहिँ कम्बोडियाका हुन् है, कम्बोडियाका काओ किम हर्न हुन् कम्बोडियाका। र काओ किम हर्न भनेको अब कति हुन् भन्यो भने त 15 जना मध्ये भएका छन् भन्यो भने 15 हुन् होइन। भनेको चाहिँ आसियानका वर्तमान महासचिव काओ किम हर्न कति हुन्? 15 हुन्। को हुन्? काओ किम हर्न हुन्। कहाँ कहाँ हुन्? कम्बोडियाका हुन्। र कहिलेदेखि? 2023 जनवरी 1 देखि। ल 2023 जनवरी 1 देखि यिनको कार्यकाल अझै छ, किनकि 5 वर्षको कार्यकाल हो। भनेको काओ किम हर्न कहिलेदेखि चाहिँ महासचिव छन् अथवा कहिले महासचिव बने भन्यो भने 2023 जनवरी 1 मा महासचिव बने। 2023 जनवरी 1 देखि काओ किम हर्न चाहिँ आसियानका महासचिव छन्। ओके, ल अब त्यस्तै गरेर चाहिँ अर्को कुरा हेरौँ। अब अन्तिममा आजको आसियान शिखर सम्मेलन भनेर लेख्नुहोस्। यो चाहिँ समसामयिकको हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ, किनकि एक महिना अगाडि मात्रै आसियानको शिखर सम्मेलन सम्पन्न भएको छ। आसियान शिखर सम्मेलन भनेर लेख्नुहोस्। हालसम्म सम्पन्न 48वटा है, हालसम्म सम्पन्न भनेको चाहिँ 48वटा, हालसम्म सम्पन्न भनेको चाहिँ 48वटा आसियान शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन् अहिलेसम्म।
जस अन्तर्गत चाहिँ पहिलो सम्मेलन भनेको चाहिँ इन्डोनेसियाको बालीमा 1976 फेब्रुअरी 23 र 24मा है। पहिलो भनेको चाहिँ पहिलो आसियान शिखर सम्मेलन 1976 फेब्रुअरी 23 र 24मा, फेब्रुअरी 23 र 24मा, 23 र 24मा, फेब्रुअरी 23 र 24मा चाहिँ है, 1976 फेब्रुअरी 23 र 24मा यो चाहिँ इन्डोनेसियाको बालीमा, इन्डोनेसियाको बालीमा चाहिँ सम्पन्न भएको थियो। इन्डोनेसियाको बालीमा कतिौँ रहेछ यो चाहिँ पहिलो 1976 फेब्रुअरी 23 र 24मा। अहिलेसम्म 48वटा आसियान शिखर सम्मेलन सम्पन्न भइसकेका छन्। अन्तिमका दुईटा चाहिँ लेखाइदिन्छु है, कहाँ कहाँ भएको थियो, एउटा 47औँ एउटा 48औँ। अन्तिमका दुईटा चाहिँ लेखाइदिन्छु। 47औँ कहाँ भयो, कहिले भयो, र 48औँ कहाँ भयो, कहिले भयो, यति जान्दा हुन्छ तपाईँहरूले है। 48औँ अनि आगामी पनि जान्ने, आगामी 49औँ कहाँ हुँदैछ, आगामी 49औँ है। अहिलेसम्म 48वटा भयो भने आगामी भनेको जस अन्तर्गत 47औँ भनेको चाहिँ क्वालालम्पुरमा भएको थियो है। क्वालालम्पुर भनेको चाहिँ मलेसियाको क्वालालम्पुर, यो चाहिँ 2025 अक्टोबर, 2025 अक्टोबर 26देखि लगेर 28सम्म, 2025 अक्टोबर 26देखि लगेर 28सम्म यो सम्पन्न भएको चाहिँ मलेसियाको क्वालालम्पुर, क्वालालम्पुर भन्छ हैन, क्वालालम्पुर हैन, मलेसियाको क्वालालम्पुरमा चाहिँ क्वालालम्पुरमा सम्पन्न भएको 2025 अक्टोबर 26देखि लगेर 28सम्म सम्पन्न भएको 47औँ। र 48औँ भनेको एक महिना अगाडि मात्रै भयो, 2026 मे 6 to 8, 2026 मे 6देखि 8सम्म सम्पन्न भयो 48औँ। र 48औँ चाहिँ कहाँ सम्पन्न भयो त? यो चाहिँ सेबु, फिलिपिन्सको सेबु, फिलिपिन्सको सेबुमा है, फिलिपिन्सको सेबुमा चाहिँ सम्पन्न भयो। र अहिले चाहिँ प्रत्येक एक वर्षमा दुई दुईवटा आसियान चाहिँ शिखर सम्मेलनहरू सञ्चालन भइरहेका छन्। 2026 मे 6 to 8 मा फिलिपिन्सको सेबुमा भयो भनेको 48औँ। र आगामी 49औँ पनि यही वर्ष 2026 नोभेम्बर 10देखि 12मा फिलिपिन्समै हुँदैछ है। कहाँ हुँदैछ भन्यो भने 2026 नोभेम्बर 10देखि लगेर 12सम्म फिलिपिन्समै हुँदैछ यो है। भनेको 4-5 महिनापछि, 4-5 महिनापछि फेरि फिलिपिन्समा नै कति हुँदैछ त? 49औँ हुँदैछ। पछिल्लो समय चाहिँ वर्षमा दुई पटक भइरहेको छ है। पछिल्लो समय एक वर्षमा दुईवटा, एक वर्षमा दुईवटा चाहिँ आसियान शिखर सम्मेलनहरू भइरहेका छन्। भनेको 2-3 वर्षदेखि यता एक वर्षमा दुईटा भनेको 2026मा दुईटा, 2025मा दुईटा हैन। यसरी चाहिँ पछिल्लो समय एक वर्षमा दुईवटा चाहिँ आसियान शिखर सम्मेलनहरू सम्पन्न भइरहेका छन्। ल, यो कुराहरू चाहिँ ख्याल गर्नु पर्यो आसियानको शिखर सम्मेलनको सन्दर्भमा हैन, यो कुराहरू बुझ्नुहोस्। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो?